मैले भर्खरै स्क्रिनमा देखाएको युट्युबरलाई नचिन्ने त कमै होला। उनी हुन् डोना थापा एकेए चक्लेटी बोय। बुटवलबाट 22 किलोमिटर भित्र शीतलापुर भन्ने गाउँमा हुर्केको डोना थापाले आफ्नो युट्युब जर्नी 6 सेप्टेम्बर 2018मा स्टार्ट गरेका थिए र अहिले 2024मा 500K सब्सक्राइबरको माइलस्टोन पुरा गरिसकेका छन्। इन्डिया भन्दा 22 गुणा सानो र 47 गुणा कम जनसङ्ख्या भएको हाम्रो देश नेपालमा 5 लाख सब्सक्राइबर पुर्याउनु भनेको it's not a joke. त्यसमाथि झन् भ्लगिङ क्याटेगोरीमा भ्युज एन्ड सब्सक्राइबर गेन गर्न कति गाह्रो छ भन्ने कुरा त हजुरहरूलाई नि थाहा नै होला। सो नयाँ युट्युबरलाई सब्सक्राइबर एन्ड भ्युज लिएर आउन गाह्रो भइरहेको टाइममा डोना थापाले कसरी आफ्नो युट्युब च्यानलमा हरेक दिन 1K plus subscriber र हरेक भिडियोमा 2 लाखभन्दा बढी भ्युज लिएर आइरहेका छन् त, र कसले उसलाई ब्याक सपोर्ट गरिरहेको छ त, जसको कारणले उसको च्यानल अहिले पहिलेको भन्दा अलि छिटो ग्रो भइरहेको छ? आउनुहोस् यो भिडियोमा जानौँ। म्याक्सिमम डोनाको भिडियो हेर्ने भनेको 15 to 25 as ग्रुपको मान्छेहरूले हो र यो एज ग्रुपको मान्छेहरूलाई फुटबल गेम मन नपर्ने त कुरै भएन। युट्युबर भन्दा पहिले डोना थापा एउटा राम्रो नेपालको फुटबल प्लेयर थिए, जसले नेपालको 3 स्टार क्लब मनाङ मर्स्याङ्दी एन्ड नेपाल पुलिस जस्तो पपुलर फुटबल क्लबबाट गेम खेलिसकिसकेका थिए। त्यति मात्र नभएर 2015को अन्डर 19 साफ च्याम्पियनसिपमा नेपाललाई गोल्ड मेडल जिताउनको लागि ठूलो भूमिका खेलेका थिए, जुन चाहिँ नेपालको लगभग 23 वर्षपछिको ठूलो जित थियो। उसको बुवा आमालाई पनि फुटबल मनपर्ने भएको कारणले उसको नाम पहिले म्याराडोना थापा राखिदिनु भएको थियो, बट पछि डोना थापा हुन गयो। So as a football player उसले आफ्नो देश एन्ड गाउँघरतिर हल्का नाम कमाइसकेका थिए, जसको कारणले उसलाई युट्युब च्यानलमा इनिसियल बुस्ट मिल्यो। साथै 2018मा गेम खेल्दा निको लिगामेन्ट चुडिनु र राम्रो फर्ममा खेल्दा खेल्दै पनि अक्सनमा अनसोल्ड हुनुको पीडाले भ्युवर्सहरू इमोसनल्ली डोनाको भ्लगमा एट्याच हुन थाले। यङ्स्टरहरू एउटा नेसनल प्लेयरले कति कमाउँछ, लाइफस्टाइल कस्तो हुन्छ भनेर जान्नको लागि क्युरियस हुन थाले र झन्झन डोनाको भ्लग हेर्न थाले। त्यसै गरी डोनाले ओपन गरेको डोना एकाडेमीमा विभिन्न ठाउँबाट प्लेयरहरू आएर फुटबल सिक्छन् र आफू पनि फ्री भएको बेला ती प्लेयरहरूलाई सिकाउने भएको कारणले डोनाको पपुल्यारिटी बढिरहेको छ। तर के एउटा नेसनल प्लेयर भएकै कारणले डोना थापा युट्युबमा सक्सेसफुल भएको हो त? यसको एन्सर रहेको छ नो। मैले नि सुरुमा डोना थापालाई एज अ फुटबलर अरू युट्युबर भन्दा एज अ टिकटकर चिनेको थिएँ। मैले उसलाई म्यान भर्सेस वाइल्डको नकल गर्दै बनाएको कमेडी टिकटकबाट चिनेको थिएँ। हजुरहरूले केबाट चिन्नु भएको थियो कमेन्ट गर्नुहोला। आफ्नो टिकटक एकाउन्टमा डाइनोसर्सको हड्डी खाएर र करोड करोडको सामान देखाएर आफ्नो भ्युवर्सलाई इन्टरटेन गर्दै लाखौं फलोवर बनाएका थिए, जसको कारणले उसको युट्युब च्यानल ग्रो हुन सजिलो भयो। हामी सबैलाई पनि थाहा नै छ कि टिकटकमा धेरै फलोवर भएको मान्छेहरूलाई युट्युब जर्नी कति सजिलो हुन्छ भनेर। जस्तै कुलबोय जो टिकटकमा भाइरल थिए, उसलाई नेपालमा टिकटक ब्यान भएपछि युट्युबमा सक्सेस हुन त्यति टाइम लागेन। त्यसै गरी आयुष सिंह ठकुरी जो टिकटकमा फेमस थिए, उसलाई युट्युबमा ग्रो हुन त्यति टाइम लागेन। सो डोना थापाले पनि आफ्नो टिकटक एकाउन्टमा धेरै फलोवर बनाउन सकेकै कारणले उसको युट्युब जर्नी सजिलो भयो। हो, टिकटकबाट इनिसियल ग्रोथ पाएको कारणले हाम्रो चक्लेटी ब्रदरलाई युट्युबको स्टार्टिङ फेजमा सपोर्ट मिल्यो। तर टिकटककै कारणले युट्युबमा 5 लाख सब्सक्राइबर पुगेको चाहिँ होइन, किनभने टिकटकमा सर्ट भिडियो अपलोड गरिन्छ र सर्ट भिडियोमा अडियन्स रिटेन्सन हाई हुने बढी चान्स हुन्छ। साथै टिकटकमा भिडियो स्क्रोल गर्दा गर्दै भ्युवर्सहरूको स्क्रिनमा अटोमेटिक प्ले हुने भएको कारणले भ्युज धेरै आउँछ। बट युट्युबमा लङ भिडियो अपलोड गरिन्छ, जसमा भ्युवर्सलाई लङ टाइमसम्म हुक गरेर राख्न धेरै गाह्रो हुन्छ। साथै युट्युबमा आफूलाई चाहिने content or attractive thumbnail and title भएपछि मात्र भ्युवर्सले हेर्ने भएको कारणले युट्युबमा भ्युज लिएर आउन धेरै गाह्रो हुन्छ। त्यसै गरी डोना थापाको च्यानलमा हेर्ने हो भने उसले नर्मल्ली 1 आवरको भिडियो अपलोड गर्छ, जसमा उसले दिनभरि कहाँ कहाँ गए, के के गरे सबै देखाउँछन्। आफ्नो भिडियोमा भ्युवर्सलाई हँसाउने, रुवाउने एन्ड इन्टरटेन गराउने भएको कारणले उसको हरेक भिडियोमा एराउन्ड 2 लाखभन्दा बढी भ्युज आउँछ। भ्युवर्सले नि उसलाई मन पराउने भएको कारणले होला आफ्नो मनपर्ने भ्लगरले आज के गर्यो, कहाँ गयो एन्ड कन्टेन्ट के बनायो भनेर क्युरियस हुन्छन्। किनभने भ्लग हेर्ने बानी पनि एउटा एडिक्सन नै हो। मनपर्ने भ्लगरको भिडियो हेरेपछि हेरेको हेरे गर्ने एन्ड न्यू भिडियो कहिले अपलोड हुन्छ भनेर युट्युब खोलेको खोले गर्ने पनि एउटा एडिक्सन नै हो। सो डोनाको भ्युवर्सलाई पनि डोनाको भिडियो हेर्ने बानी परेको कारणले उसको 1 आवरको लङ भ्लग नै डेली हेर्छन्, जसको कारणले युट्युबले उसको भिडियो अझै न्यू भ्युवर्सलाई रेकमेन्ड गर्छ र न्यू सब्सक्राइबर गेन गर्न हेल्प गर्छ। तर यदि डोना थापाले आफ्नो भ्लगमा आफू मात्र सो भएर एन्ड आफ्नो मात्र कुरा गरेर भिडियो बनाइराखेको भए 500K सब्सक्राइबरको माइल स्टोन क्रस गर्न उसलाई अझै धेरै टाइम लाग्थ्यो। उसले आफ्नो फ्यामिली मेम्बर्सबाट पाएको ब्याक सपोर्टले गर्दा उसलाई युट्युबमा सक्सेस हुन धेरै हेल्प गरेको छ। डोनाले आफ्नो भ्लगमा बुवा आमाको स्टोरी, दाजुभाइको माया एन्ड हजुरआमाको स्वाग देखाएको कारणले पनि उसलाई भ्युवर्ससँग कनेक्ट गराइरहेको छ। भ्युवर्सले नि डोनाको फ्यामिली मेम्बरको सुख दुःखको जर्नी आफ्नो फ्यामिली मेम्बरसँग रिलेट गर्न सकेको कारणले उसको भिडियो हेर्ने गर्छन्। झन् उसको हजुरआमाको भिडियोमा इन्ट्री हुँदा त मजा नै छुट्टै आउँछ। हजुरआमाको दार्जिलिङ स्टाइलमा बोल्ने शैली र कुलनेस देखेर पनि भ्युवर्सलाई डोनाको भ्लग हेर्न मनपर्छ। साथै हामी नेपालीहरूलाई फरेनरहरूले नेपाली भाषा बोल्दा उनीहरूको बोल्ने टोन मन पराउने भएको कारणले डोनाको भ्लगमा उसको फरेन गर्लफ्रेन्ड ओडा स्टिन एकेए भेनिला आउँदा नि भ्युअर्सहरू उसको भिडियोमा हुक हुन्छन्। सो धेरै जस्तो नयाँ भ्लगरहरू आफ्नो फ्यामिली मेम्बरलाई भिडियोमा इन्भल्भ गर्न चाहँदैनन् और कतिको फ्यामिली मेम्बरहरू भिडियोमा इन्भल्भ हुन चाहनुहुन्न। बट डोनाको केसमा सबै फ्यामिलीहरू सपोर्टिभ छन् र डोनाको भ्लगमा रमाइलो गर्दै भ्युअर्सहरूलाई इन्टरटेन गर्छन्। कभर सङ गाउँदै युट्युब च्यानल स्टार्ट गरेको डोना थापालाई अहिले आफ्नो भ्युअर्सको डिमान्ड राम्रोसँग थाहा छ। आफ्नो फुटबल करियरको एक्सपिरियन्स सेयर गर्दै, आफ्नो फ्यामिलीसँग भएको सुख दुःखको कुरा र देश विदेश घुमेको भिडियो सेयर गर्दै आफ्नो भ्युअर्सलाई इन्टरटेन गर्दै आएका छन्। र हामी सबैलाई नै थाहा नै छ कि युट्युबमा भ्लगिङ भिडियो तिनवटा कुराले चल्छ र त्यो हो
Entertainment, entertainment, entertainment.
So आजलाई यति नै। See you on next video. Thank you.